देशको समृद्धिको लागि, यो देशको विकासको लागि भाषा, संस्कृति, संस्कार यी सम्पूर्ण कुराहरू देश।
एन्ड अर्को कुरा, हाम्रो दादाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है सबैजनाले। मेरो पनि छन त छ तर।
Welcome back छ सबैजनाहरूलाई मेरो यो युट्युब च्यानलमा र फेसबुक भिडियोमा। म चाहिँ आज के गर्नु लागेको भन्दाखेरि यति किन बिहानै उठेको र कहाँ जानु लागेको भन्दाखेरि चाहिँ कुलुङ भवन जानु लागेको। किनभने त्यहाँ चाहिँ आज हामीले चार सिल सिकेको सिल चाहिँ आज त्यहाँ देखाउनु पर्ने हुन्छ अरे, अध्यक्षज्यूले भन्नुभएको थियो। र त्यसै कारण म चाहिँ यति बिहानै उठेर अब रेडी भएर जान लागेको। र किन देखाउनु पर्ने भन्दाखेरि चाहिँ यहाँ काठमाडौँको मन्त्री आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यसै कारण हामीले चाहिँ चार सिल देखाउनु पर्ने हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यसै कारण आज चाहिँ बिहान बिहान उठेर रेडी भएर जान लागेको। सब हेर्नु सक्नुहुन्छ सबैजनाले भ्यूहरू टक्क। म चाहिँ छतमाथिबाट हजुरलाई सब एङ्गलबाट टक्क लगाएर देखाउने चाहिँ सुन्ताखानको बिहान बिहानको दामी भ्यू। यस्तो मुखबाट पनि बाफै बाफ निस्किरहेको छ, यस्तो जाडोमा आइपुग्यो। बिहान शुभ बिहानीको भ्यू टक्क लगाएर हेर्दैछु, हेर्नु सक्नुहुन्छ। यहाँ माथिको भ्यूहरू पनि ओभर दामी छ है, यताको भ्यूहरू पनि ओभर दामी छ, हेर्नु सक्नुहुन्छ है। माथिको भ्यूहरू टक्क लगाएर यता यहाँ तल चाहिँ आज प्रोग्रामको लागि सामानहरू टक्क लगाएर ल्याइसकेको देख्न सक्नुहुन्छ। यसको बारेमा पनि भनिदिनु न एकचोटि अब।
कुलुङको यो खास गरी कुलुङको हो, मौलिक ठेङ्गा चाहिँ यो हो।
हजुर हजुर
अहिले जति पनि अरू बाहिर भएको कतिहरू चाहिँ मोडिफाइडहरू छ, खास हामीले प्रमोट गर्नुपर्ने चाहिँ यही हो।
हजुर, उता उता हेरेर पनि भनिदिनुहोस् न।
अनि
यो चाहिँ केबाट बन्छ र कसरी बन्छ त्यो सबै भनिदिनु न एकचोटि डिटेल।
यो बन्ने भनेको औलोबाटै हो। खिखाइ
हजुर
खिखाइ अब बनेको यो चाहिँ खिखाइ क्या म धेपको गानाम क्या ठुलो सिस्नो पुरानो
हजुर, अहिलेको युवाहरूले त्यति जानेको छैन नि त यो केबाट बन्छ, कसरी बन्छ, कहाँ उत्पादन हुन्छ।
औलोबाट बन्छ। बन्ने त अब खास यो चाहिँ महाकुलुङमै बनेको हो।
हजुर
यो चाहिँ मेरो आमाले बनाउनु भएको
हजुर,
पहिला चाहिँ
यो चाहिँ हजुरकै आमाले बनाउनु भएको रहेछ, एकदम राम्रो छ। र अहिले चाहिँ मोडिफाई गरेर सबै यो चाहिँ मेन भनेको चाहिँ यही हो है, यस्तै हो यो ठेङ्का।
मोडिफाइड भयो। खास बन्ने चाहिँ यही हो, यही हो।
अब अहिले चाहिँ बजारमा नयाँ मोडिफाई गरेर विभिन्न प्रकारको आएको छ। र हेर्नुहोस् है पछाडिको यस्तो छ, पछाडिको चाहिँ डिजाइन चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुलुङ भवनमा रहेको लाइब्रेरी देख्न सक्नुहुन्छ सबैले। अहिले नयाँ नयाँ छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुर्खौँ पुर्खौँदेखिको बुकहरू लेखिएको बुकहरू रहेको छ। यहाँ हाम्रो कुलुङ समुदायको चाहिँ टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो यहाँ दिछारी भनेको चाहिँ हाम्रो चाहिँ यो घर पछाडि ढोकाको पछाडिपट्टि हुन्छ। यो चाहिँ हाम्रो मूल ढोकाको पछाडिपट्टि राख्छौँ हामीले चाहिँ गाउँमा।
हाम्रो छेमा मोमाहरू चाहिँ यहाँ टक्क लाएर आफ्नो कुलुङ ड्रेस लाएर सजिनु भएको छ। कति राम्रो राम्रो देख्नु भएको छ हेर्नु है। अब ल यता हेर्नु, हाई भनिदिनु त सबैजनाले। ल यतिकै पक्रिदिनु ल। यता ठ्याक्क मान्छेहरू बिचमा पारेर।
बुझेँ, त्यति त सक्छु।
होइन जाँदै गरेको त्यो ल्याउने भिडियो चाहिँ।
ज्यू, मेयर साहब, गोरखापत्र संस्थान परिवार र हाम्रो विशेष गरेर आजको सबैभन्दा आकर्षण हाम्रो कुलुङ समुदायका सम्पूर्ण पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, आज मलाई समावेशी नेपालको
तालीले एकपल्ट सम्मान गरिदिन म हार्दिक अनुरोध गर्छु।
सेवा सेवा सेवा। यो के हो भनिदेऊ त?
यो चाहिँ फुर्का हो, हामी कुलुङहरूको
प्रदीपजी कता हुनुहुन्छ? यसको साथसाथै
फुर्का कहाँ लाउने हो?
यहाँ।
यसको लागि सूर्य कुलुङ र हाम्रो चन्द्रसिंह दाईले धेरै लामो समयदेखि धेरै लामो समय मेहनत
अनि के अरे यो केटाले चाहिँ यो साइडबाट लाउनु पर्छ अरे, अनि केटीहरूले चाहिँ यो साइडबाट अरे।
हो, यता लाउनु
यो
गर्नुभएको छ।
पर्ने हो।
हजुर सबैले
मेरो त एकदम
हामीले
जानिराखौँ, त्यो
यता यहाँ छ, मेरो चाहिँ लेफ्टमा रहेछ।
सहयोग गर्दा पनि धेरै समयमा सहयोग गरिएन, एउटा अवसर आउनुपर्ने रहेछ, युग
राइटमा लाउनु
ओलोनु भनेकोमा
आउनुपर्ने रहेछ। त्यसको लागि माननीय मन्त्रीज्यू, सचिवज्यू र यो सरकारलाई म गोरखापत्र परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र यसले
लु यता लगाइदियो, उता नलगाइदियो, यता टक्क लगाएर।
यो कताबाट लाउने हो।
राष्ट्रिय एकतामा बल पुर्याउनेछ। हामी सबैले यो देशको
ओलोनु
एन्ड अर्को कुरा, हाम्रो दादाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
समृद्धिको लागि, यो देशको विकासको लागि भाषा, संस्कृति, संस्कार यी सम्पूर्ण कुराहरू देशका सम्पत्ति हुन्, अमूल्य निधि
मेरो पनि छन त छ तर बन्दिनँ।
ल अलोनु है
हुन् र यसैको संरक्षणबाट, यसैको
सेवा के।
सेवा।
प्रवर्धनबाट, यसैको विकासबाट।
ए।
घर बनाउने क्रममा एउटा इँटा थप्न पाएकोमा बडो गर्व र खुसीको महसुस भएको छ। हाम्रो कुलुङ समुदायको भाषामा गोरखापत्रबाट प्रकाशित हुने 46औं भाषाको रूपमा प्रकाशित आज जुन कुलुङ भाषामा हामीले प्रकाशन गरेका छौँ, यसको लागि म सबै नेपालीहरूलाई बधाई भन्न चाहन्छु, कुलुङ समुदायलाई मात्रै होइन, किनभने यो भाषा हामी सबैको भाषा हो। त्यसैले हाम्रो कुलुङ समुदायलाई त बधाई छँदैछ, तर समग्र नेपालीहरूलाई पनि म बधाई भन्न चाहन्छु। हाम्रो चार चार जात 36 वर्णको फुलबारी भन्छौँ, त्योभन्दा पनि धेरै वर्ण, धेरै जाति, धेरै समुदाय सबै मिलेको यो साझा फुलबारी नेपाल, जहाँ हामी सबै अटाउन सक्छौँ, सबैको समान भूमिका छ। यो देश बनाउने कुराहरूमा हामी सबै यसरी लागेका छौँ। आज खास गरेर मलाई यहाँ आउने बित्तिकै साह्रै आकर्षित गरेको कुरा चाहिँ यहाँहरूको वेशभूषाले हो। वेशभूषा देख्ने बित्तिकै म त मक्कै परेँ र मैले सोध्न पनि भ्याएँ। हाम्रो खास गरेर युवाहरूले लगाउने, हामी जुवारी कोट, वेस्ट कोट भनेको जस्तो यसलाई फेगा भन्दो रहेछौँ हामीले। फेगा असाध्यै मन पर्यो, यसले लोभ्यायो र म के अनुरोध पनि गर्न चाहन्छु भने यो किन्न कहाँ पाउँछ, मलाई पनि किन्ने इच्छा छ यो फेगा चाहिँ। र यो किनेर म यहाँलाई के निवेदन गर्न चाहन्छु भने म सरकारको प्रवक्ता पनि हो, मैले मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्नुपर्छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा यो फेगा लगाएर र यो फुर्का लगाएर सार्वजनिक गर्न पाएँ भने हाम्रो कुलुङ समुदायले लगाउने यो फेगा र फुर्का।
यो हेरौँ।
फेङ्गा र फुर्का यस किराँत कुलुङ समुदायको तर्फबाट मान्य मन्त्रीज्यूलाई फेङ्गा र फुर्का लगाइदिने कार्यक्रम।
अब यो चाहिँ आज यसपछि हाम्रो राष्ट्रिय सभामा सचिवज्यू र मेरो चाहिँ त्यहाँ राष्ट्रिय सभामा चलचित्र विधेयक सम्बन्धी हाम्रो त्यहाँ पनि बैठक छ, महत्त्वपूर्ण बैठक। अब यो आजभरि त यही लाउने भयो र जति लाउँदाखेरि पनि यहाँहरूको यो माया चाहिँ रहिरहने भयो र चाहिँ हाम्रो कुलुङ समुदायको माया यो छातीभरि र मनभरि रहने भयो।
छातीभरि र
अब चाहिँ चिया हस्तान्तरण चियाको प्रोग्राम हुँदैछ यहाँ। टक्क घाम ताप्दै ज्यानलाई तातो बनाउँदै चिया पिउँदै हुनुहुन्छ सबैजना। आफ्नो आफ्नो व्यस्तता छोडेर यहाँ कुलुङ भवनमा आएर उपस्थित हुनुभएको कारण म चाहिँ सबैलाई मरिमरि धन्यवाद भन्न चाहन्छु र यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि हाम्रो माननीय मन्त्रीज्यू चाहिँ अघि नै जानु भइसकेको छ र अब चाहिँ यहाँ गोर्खापत्र लगायत विभिन्न पत्रकार न्युज च्यानल टिभीहरू यहाँ उपस्थिति हुनुभएको छ। त्यसका लागि हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। बोलाउनु हो। यति भन्दै अहिले म चाहिँ बाई बाई भन्न चाहन्छु।